हनुमान, एउटा यस्तो नाम जुन सुन्न साथै शरीरमा एक किसिमको अनौठो ऊर्जा दौडिन्छ, होइन त? तर के हामीले कहिले सोचेका छौँ यो नाम पछाडिको वास्तविक रहस्य, त्यो शक्ति के हो? सोच्नुस् त, कस्तो व्यक्ति होला त्यो जसको नाम मात्रै लिँदा भूत, प्रेत र ठूलठूला दुःख पनि भाग्छन्, जसको मुटुमा स्वयं राम बस्छन् अनि जसको शरीरमा अग्निको जस्तो तेज छ।
यी सबै गुणहरूले भरिपूर्ण व्यक्ति हुन् हनुमान। तर त्यो नाम पछाडिको असली रहस्य के हो त? आउनुहोस्, आज हामी यही कथाको गहिराईमा डुबुल्की मारौँ।
यो कथाको सुरुवात हुन्छ एउटा यस्तो बालकबाट जसको जन्म नै कुनै साधारण घटना थिएन। यो त ब्रह्माण्डका शक्तिहरूको एउटा अद्भुत संयोजन थियो।
हनुमानको जन्म अञ्जनी र केसरीको घरमा भयो। केसरी आफैमा एक शक्तिशाली वानर योद्धा थिए। तर यो कुनै सामान्य जन्म थिएन। यसमा त स्वयं भगवान शिवको अंश र वायु देवताको प्राणशक्ति जोडिएको थियो।
एक दिनको कुरा हो, बालक हनुमानले आकाशमा उदाउँदै गरेको सूर्यलाई देखे र सोचे, आहा, कति मिठो फल! अनि के चाहियो, बिना कुनै डर उनले आकाशतिर यस्तो छलाङ मारे कि सिधै सूर्यलाई नै खान पुगे। यो देखेर त देवताहरू सबै आत्तिए। इन्द्रले आफ्नो वज्रले प्रहार गरे र हनुमान सिधै जमिनमा खसे। यो देखेर उनका पिता वायुदेव यति साह्रै क्रोधित भए कि उनले संसारभरिको हावा नै रोकिदिए। अनि मात्र सबै देवताहरूले आएर हनुमानलाई अजर अमर हुने, अपार शक्ति पाउने र सारा ज्ञान प्राप्त हुने आशीर्वाद दिए।
तर त्यही क्षणबाट हनुमानको शक्ति यति विशाल भयो, यति असीमित भयो कि पृथ्वीले नै त्यसलाई सहन सक्दैनथ्यो। त्यसैले उनको त्यो शक्तिलाई सही समय नआएसम्मका लागि, जबसम्म उनको दिव्य स्मृतिको आवश्यकता पर्दैन, त्यतिन्जेलका लागि समेटेर राखियो।
अब कुरा गरौँ उनको शक्तिको त्यो पाटोको जसले उनलाई एक योद्धा मात्र बनाएन, बरु भक्तिको साक्षात परिभाषा बनायो।
रामायणमा हेर्ने हो भने हनुमान एक शक्तिशाली योद्धा त थिए नै, जो एक्लैले पुरी सेनालाई हराउन सक्थे। तर उनको असली शक्ति त थिएन। उनी त भक्तिको साक्षात मूर्ति थिए। उनको हरेक सास, हरेक शक्ति उनको रामप्रतिको अटुट विश्वासबाट आउँथ्यो।
जब हनुमान एक्लै लङ्का पुगेर त्यहाँ आगो लगाउँदै थिए, उनले भनेका थिए, आगो त म लगाउँछु, तर जल्ने त त्यो कर्म हो जुन रावणले कमाएको छ। यसले के देखाउँछ भने उनको हरेक कार्य विनाशका लागि होइन, न्यायका लागि थियो।
अब कथाको यो पाटोलाई अलिकति फरक दृष्टिकोणबाट हेरौँ न। के हनुमानको यो दैवीय शक्तिलाई अलि आधुनिक, भनौँ न, टेक्निकल नजरबाट पनि विश्लेषण गर्न सकिएला?
अब हेर्नुहोस्, हनुमानलाई शिवको अंश मानिन्छ, होइन? जसले गर्दा उहाँमा केही असाधारण क्षमताहरू थिए। केही आधुनिक व्याख्याहरूले त यसलाई वैदिक मेटाफिजिक्सको नजरले हेर्छन्, जसअनुसार